ल आज अब हामी अब अर्को टपिक अक्सिजन भन्ने स्टार्ट गर्छौँ। अक्सिजनको सबभन्दा सुरुमा बेसिक कन्सेप्टहरू, बेसिक इन्ट्रोहरू पढौँ। अब हेर, अक्सिजन चाहिँ हाम्रो सबभन्दा सुरुमा कसले डिस्कभर गरेको थियो? Oxygen was discovered by Joseph Priestley. कसले? हाम्रो जोसेफ प्रिस्टलीले चाहिँ हाम्रो अक्सिजन चाहिँ सबभन्दा सुरुमा डिस्कभर गरेको थियो। र अब त्यसपछि के गर्छ, यो हाम्रो डिस्कभर त अक्सिजनको डिस्कभर त कसले गर्यो? जोसेफ प्रिस्टलीले गर्यो। तर लेभोजर हाम्रो के भन्छ, यसको लेभोजरले चाहिँ के भन्छ, अक्सिजनको चाहिँ प्रोपर्टिजहरूलाई चाहिँ के गर्यो, इन्भेस्टिगेट गर्यो। Lavoisier investigated the properties, investigated its properties. Its properties भनेपछि हाम्रो अक्सिजन ग्यासको प्रोपर्टिजहरू के के छ त्योहरू चाहिँ हाम्रो के भन्छ, ल्याभोजरले चाहिँ यसको इन्भेस्टिगेसनहरू चाहिँ गरेको थियो। र हाम्रो त्यसपछि अब एयरमा, हाम्रो एयर भनौँ या यसलाई के भनिदिने, एटमोस्फियर। अब एयर या एटमोस्फियरमा हाम्रो अक्सिजनको पर्सेन्टेज कति हुन्छ? कति पर्सेन्टेज हुन्छ हाम्रो अक्सिजनको?
47।
कति? अलि जोरले भन। अस्ति नाइट्रोजनको मैले पर्सेन्टेज कति भनेको थिएँ? नाइट्रोजनको पर्सेन्टेज
77।
78% भनेको थिएँ, एराउन्ड 78, मतलब 77 पोइन्ट समथिङ हुन्छ, that is 78% हुन्छ। र अब यहाँ
20 20।
अक्सिजनको चाहिँ हाम्रो कति हुन्छ? 21% चाहिँ हुन्छ। यो कुरा अस्ति पनि मैले भनेको थिएँ, अक्सिजनको 21% हुन्छ। र बाँकी अब यहाँ कति बच्यो? 1% बच्यो। र 1%मा के हुन्छ, अदर हाम्रो ग्यासेसहरू चाहिँ पर्छ। ल अब हेर, हाम्रो अर्थ क्रस्टमा चाहिँ अक्सिजनको पर्सेन्टेज चाहिँ कति छ हाम्रो? 47.6% चाहिँ छ अर्थ क्रस्टमा। र पुरा एटमोस्फियरमा हेर्दाखेरि हाम्रो के हुन्छ, 21% मात्रै के छ, अक्सिजन चाहिँ छ। अब अर्को हेर, oxygen can occur in both free and combined state, both free and combined state. अर्को के भन्छ, फ्री स्टेटमा पनि पाइन्छ र अर्को के भन्छ, कम्बाइन्ड स्टेटमा पनि पाइन्छ। अब यसको हाम्रो फिजिकल प्रोपर्टिज, अब यसको सिम्बल के हुन्छ हाम्रो अक्सिजनको?
O2।
Symbol अक्सिजनको हाम्रो त्यो मोलिकुलर फर्मुला भइहाल्छ, O2 चाहिँ ओ मात्रै हुन्छ हाम्रो सिम्बल चाहिँ।
O
र अब यसको हाम्रो के भन्छ, atomic number Z, atomic number कति अक्सिजनको? एटोमिक नम्बर
8।
8 हुन्छ। गुड। एटोमिक नम्बर हाम्रो कति भयो? 8 भयो। र अब यसको हामीले एटोमिक रेडियस चाहिँ अब यसको हाम्रो कति हुन जान्छ? 0.73 आर्मस्ट्रङ। र यो आर्मस्ट्रङको भ्यालु कति हुन्छ? आर्मस्ट्रङको भ्यालु हिजो पनि भनेको थिएँ मैले, कति भनेको थिएँ मैले आर्मस्ट्रङको भ्यालु? कसैलाई याद छैन? यसको के भनेको थिएँ मैले? 10 to the power -10 meter भनेको थिएँ नि। र हिजो मैले एउटा हाइड्रोजनको पनि एटोमिक रेडियस पढाएको थिएँ। हाइड्रोजनको एटोमिक रेडियस कति थियो? हेलो क्रिस भाइ?
0.30 37, 0.37।
37 37 37 0.37, that is just यसको अपोजिट गरिदिनु, 0 पोइन्ट यहाँबाट 37 गरेपछि हाम्रो के हुन्छ, हाइड्रोजनको एटोमिक रेडियस चाहिँ आउँछ। ल अब यसको अर्को हाम्रो मोलिकुलर फर्मुला भने चाहिँ अघि जे भनेको थियो हाम्रो O2 भनेपछि के हुन्छ, molecular formula, O2 is the molecular formula. अब त्यसपछि नेक्स्टमा अब यसको एटोमिक, पहिला एटोमिक मास चाहिँ कति हुन्छ यसको एटोमिक मास, त्यसपछि हाम्रो के हुन्छ, मोलिकुलर मास। ल एटोमिक मास चाहिँ कति हुन्छ पहिला भन त?
16।
16 AMU। र हाम्रो के भन्छ, मोलिकुलर मास के हुन्छ, मोलिकुलर फर्मुला O2 छ भने चाहिँ 16 into 2 32 AMU चाहिँ हुन्छ। अर्को नेक्स्टमा अब यसको पोजिसन हेरेपछि हाम्रो के हुन्छ, यो पिरियोडिक टेबलमा यसको पोजिसन चाहिँ के हुन्छ, पोजिसन चाहिँ ग्रुप चाहिँ के हुन्छ हाम्रो, यसको कुन ग्रुपमा पर्छ हाम्रो अक्सिजन, ग्रुप र पिरियड कुन ग्रुपमा पर्छ हाम्रो अक्सिजन चाहिँ?
कुन
थाहा भएन।
हाम्रो सिक्स्थ एमा पर्छ नि, सिक्स्थ एमा पर्छ। र पिरियड चाहिँ
Period 2.
Period 2, that is second period चाहिँ हाम्रो यसको हो। र अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि हाम्रो अबभ प्रिन्सिपल अनुसार यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ के हुन्छ? Electronic configuration कति हुन्छ हाम्रो? 1s2, 2s2 र के हुन्छ 2p4, that is 2 4 अनि के भयो 4 8 भयो। ल अब यो हाम्रो के भयो बेसिक यसको इन्ट्रो चाहिँ हाम्रो अक्सिजनको भयो। यसमा चाहिँ मेनली त्यही हाम्रो मोलिकुलर फर्मुलाहरू भयो अनि मोलिकुलर मासहरू, एटोमिक रेडियसहरूको कुराहरू चाहिँ आउँछ। अब नेक्स्टमा अब हामी के पढ्छौँ कि अक्सिजनको preparation, that is preparation of oxygen. Oxygen चाहिँ हामीले कसरी चाहिँ प्रिपेयर गर्न सकिन्छ, preparation of oxygen, preparation of oxygen. ल फर्स्ट प्रिपेरेसन के छ हाम्रो? By thermal decomposition, by thermal decomposition, by thermal decomposition of metallic oxide. Metallic अक्साइडलाई हामीले थर्मल्ली यसलाई डिकम्पोज गर्न सकिन्छ। अनि त्यसपछि हामीले के भन्छ अक्सिजन प्रोड्युस अक्साइड्स, अनि त्यसपछि मेटालिक नाइट्राइट्सहरूलाई पनि हामीले के भन्छ थर्मल डिकम्पोजिसन गऱ्यो भने अक्सिजन प्रड्युस हुन्छ। जस्तो अब दुइटैको इक्जाम्पल लिन्छु, एउटा हाम्रो सुरुमा मेटालिक अक्साइडको इक्जाम्पल लिन्छु, डाइरेक्ट हाम्रो मेटालिक अक्साइड, एउटा के भन्छ मर्क्युरिक अक्साइड। यसलाई के गर्नु छ हामीले थर्मल्ली के गर्नु छ डिकम्पोज। थर्मल्ली भनेपछि हाम्रो के हो हिट हो। थर्मल भनेपछि त थाहा छ नि, यो हिट हो, हिटको सिम्बल भनेपछि थर्मल हो। अब यसलाई डिकम्पोज, अब डिकम्पोज गरेको के हाम्रो मर्करी एचजी बन्छ र अक्सिजन हाम्रो प्रड्युस चाहिँ हुन्छ। यो के हाम्रो मर्करी है, अनि यो हाम्रो अक्सिजन चाहिँ मेन प्रोडक्ट चाहिँ यहाँनिर हुन्छ। र नेक्स्टमा अर्को हाम्रो नाइट्राइटको पनि एउटा इक्जाम्पल लिइदिन्छु। नाइट्राइटमा के भन्छ lead nitride, lead nitride, nitride होइन है, नाइट्रेट्स चाहिँ हुन्छ यहाँनिर हाम्रो लिड नाइट्रेट्स, नाइट्रेट्स चाहिँ हुन्छ, that is NO3 अनि 2। अब यसलाई के गर्नु छ हामीले थर्मली डिकम्पोज गर्नु छ। That यहाँबाट अब हाम्रो के आउँछ lead oxide, that is PbO आउँछ अनि प्लस NO2 आउँछ, के भन्छ नाइट्रोजन अक्साइड, अर्को के आउँछ हाम्रो अक्सिजन चाहिँ प्रड्युस हुन्छ। मेन प्रोडक्ट हाम्रो यो चाहिँ भयो। भनेपछि फर्स्ट मेथडमा के भयो हाम्रो कुनै पनि मेटालिक अक्साइड या मेटालिक नाइट्रेट्सलाई चाहिँ थर्मली डिकम्पोज गरिसकेपछि हाम्रो के हुन्छ अक्सिजनको चाहिँ प्रोडक्सन भइरहेछ। अर्को हाम्रो second method of preparation of oxygen. अब यसमा चाहिँ के हुन्छ बाई हिटिङ परम्याङ्गनेट्स। अब यहाँ के हुन्छ by heating permanganates, by heating permanganates, परम्याङ्गनेट्सहरूलाई hit गर्ने, अर्को के हुन्छ डाइक्रोमेट्सलाई हिट गर्ने, डाइक्रोमेट्सहरूलाई हिट गर्ने, अर्को के हुन्छ and MnO2, that is manganese डाइअक्साइडलाई hit गर्ने, केसँग with conc H2SO4, with conc H2SO4 सँग चाहिँ यसलाई अब सबैले हाम्रो परम्याङ्गनेटहरूलाई के भन्छ अर्को डाइक्रोमेटहरूलाई म्याङ्गनिज डाइअक्साइडलाई हिट गऱ्यो भने के भन्छ हाम्रो अक्सिजनको प्रोडक्सन हुन्छ। जस्तो हामीले के गर्नु छ म्याङ्गनिज डाइअक्साइड लिन्छु MnO2, यसलाई के गर्नु छ हामीले H2SO4 सँग हिट गर्नु छ। H2SO4 सँग के गर्नु छ हिट गर्नु छ। र H2SO4 कस्तो छ हाम्रो? H2SO4 कस्तो छ?
Concentrated.
Concentrated छ, that is conc H2SO4 छ। र अब यसलाई हिट गर्दैपछि अब यहाँ के आउँछ हाम्रो म्याङ्गनिज सल्फेट, MnSO4 बन्छ, प्लस वाटरको फर्मेसन हुन्छ र अर्को हाम्रो के हुन्छ अक्सिजनको फर्मेसन चाहिँ हुन्छ। यो हाम्रो के हो यहीको प्रोडक्सन गर्नु छ, that is oxygen production भयो। र अर्को एउटा परम्याङ्गनेटको इक्जाम्पल लिन्छु। अब परम्याङ्गनेटको इक्जाम्पल that is के भन्छ पोटासियम परम्याङ्गनेट KMnO4, यो के हो पोटासियम परम्याङ्गनेट। अब यसलाई के गर्नु छ हामीले H2SO4, H2SO4 पनि कस्तो कङ्क चाहिँ हुनु पर्यो। अब यसलाई रियाक्सन गराउँदाखेरि अब यसलाई के गर्नु छ हामीले हिट गर्नु छ। हिट गरिसकेपछि अब यहाँबाट के भन्छ हाम्रो K2SO4 भन्छ, K2SO4 that is potassium sulphate. र अर्को के भन्छ हाम्रो म्याङ्गनिज सल्फेट पनि आउँछ यहाँबाट MnSO4, र हाम्रो वाटर र अक्सिजनको प्रोडक्सन चाहिँ हुन्छ। यो हाम्रो प्रोडक्ट चाहिँ मेन यो हो, अक्सिजन प्रोडक्ट हो। ल यो हाम्रो भयो सेकेन्ड प्रिपेरेसन। अब अर्को अब थर्ड प्रिपेरेसनमा, अब थर्ड प्रिपेरेसनमा के भन्छ फ्रम पेरोक्साइड। अब के भन्छ पेरोक्साइडहरूबाट चाहिँ हामीले अक्सिजन प्रिपेरेसन गर्न सकिन्छ फ्रम पेरोक्साइड्स, फ्रम पेरोक्साइड्स।
अब पेरोक्साइड, अब कस्तोलाई पेरोक्साइड, पेरोक्साइडको नाम सुनेको थियो कसैले? पेरोक्साइड। ल ल अब यहाँमा के हुन्छ हाम्रो, अब पेरोक्साइडमा के हुन्छ हाम्रो वाटरसँग reaction, that is when water is allowed to fall on a dry Na2O2, Na2O2, यो Na2O2 कसो हुनु पर्यो हाम्रो ड्राई, र यही भनेको हाम्रो के हो पेरोक्साइड। यो भनेको के हो सोडियम पेरोक्साइड, यसको नाम के हो हाम्रो सोडियम पेरोक्साइड चाहिँ यसको नाम भयो। र सोडियम पेरोक्साइड हाम्रो कस्तो लिइरहेछौँ, ड्राई चाहिँ लिइरहेछौँ। र यसलाई चाहिँ कुनसँग रियाक्सन गराउने हामीले वाटरसँग रियाक्सन गराउने। र त्यति बेला अब यो रियाक्सन गरिसकेपछि हाम्रो यहाँबाट के भन्छ सोडियम हाइड्रोक्साइड बन्छ र अक्सिजनको चाहिँ फर्मेसन हुन्छ। That is oxygen हाम्रो मेन प्रडक्ट चाहिँ भयो। यो अर्को हाम्रो फोर्थ प्रिपेरेसन, यो बुझ्यौ नि। पेरोक्साइड भने चाहिँ हाम्रो के हो Na2O2, यो सोडियम पेरोक्साइड। र सोडियम पेरोक्साइड कस्तो लिनु पर्यो हामीले ड्राई चाहिँ लिनु पर्यो। र यसलाई हामीले वाटरसँग रियाक्सन गराएपछि हाम्रो अक्सिजनको फर्मेसन चाहिँ भइरहेछ। ल अर्को हाम्रो फोर्थ मेथडमा आउँछ हाम्रो laboratory preparation of oxygen. That is अब हामी ल्याबमा चाहिँ कसरी प्रिपेयर चाहिँ गर्न सकिन्छ। अब हाम्रो फोर्थमा के छ laboratory preparation of oxygen gas, preparation of oxygen gas. अब अक्सिजन ग्यासलाई हामीले ल्याबमा चाहिँ कसरी प्रिपेयर गर्ने? अब हेर ल्याबमा चाहिँ के हुन्छ हाम्रो दुईटा कन्डिसन आउँछ, एउटा के हुन्छ हाम्रो युजिङ हिट अनि अर्को आउँछ हाम्रो विदाउट हिटिङ। सुरुमा हामीले हिट युज गरेर अर्को कन्डिसन के आउँछ हाम्रो सेकेन्डमा के हुन्छ without heating, that is heat नगरेर पनि हामीले के भन्छ ल्याबमा चाहिँ अक्सिजन ग्यास प्रड्युस गर्न सक्छौँ। अब विदाउट हिटिङ, अब युजिङ हिट, अब हिटमा चाहिँ के हुन्छ यसमा चाहिँ पोटासियम क्लोरेट, पोटासियम क्लोरेट भनेपछि KClO3, यो भनेको के हाम्रो यसको नाम पोटासियम क्लोरेट, पोटासियम क्लोरेट यसको नाम भयो, KClO3 को पोटासियम क्लोरेट नाम भयो। हो नि त पोटासियम क्लोरेट is heated, अब यहाँनिर हाम्रो भनिसकेको छ कन्डिसन के छ हिट गर्नै पर्यो, that is heated with manganese. अब यहाँनिर के हुन्छ म्याङ्गनिज डाइअक्साइड, हाम्रो के हुन्छ यहाँनिर कन्डिसन के हुन्छ पोटासियम क्लोरेटलाई हिट गर्नु छ कि केसँग म्याङ्गनिज डाइअक्साइडसँग हिट गर्नु छ र temperature at temperature 250 degree Celsius, temperature कति छ हाम्रो 250 डिग्री सेल्सियस। र यसपछि चाहिँ हाम्रो के हुन्छ कन्डिसनर यहाँ के हो पोटासियम क्लोरेटलाई हामीले हिट गर्नु छ के को प्रेजेन्समा manganese dioxide at 250 degree centigrade temperature. र त्यसपछि हाम्रो एउटा के हुन्छ पोटासियम क्लोराइड बन्छ र अक्सिजनको प्रोडक्सन चाहिँ हुन्छ। यो के भयो हाम्रो युजिङ हिट हाम्रो ल्याबोरेटरी प्रिपेरेसन चाहिँ अक्सिजनको चाहिँ यसरी गर्न सकिन्छ। अर्को अब विदाउट हिटिङ, अब विदाउट हिटिङमा चाहिँ के हुन्छ हाम्रो यसमा के छ हाइड्रोजन पेरोक्साइड, that is अब हाइड्रोजन पेरोक्साइड भनेपछि के हुन्छ H2O2, यो के भयो हाम्रो यसको नाम हाइड्रोजन पेरोक्साइड, हाइड्रोजन पेरोक्साइड। अब हाइड्रोजन पेरोक्साइडले के गर्नु छ हामीले विदाउट हिटिङ चाहिँ ल्याबमा चाहिँ अक्सिजन प्रिपेरेसन गर्नु छ। अब यसमा चाहिँ के हुन्छ हाइड्रोजन पेरोक्साइडलाई के को प्रेजेन्समा हाम्रो म्याङ्गनिज डाइअक्साइड, म्याङ्गनिज डाइअक्साइड, यसमा पनि हाम्रो म्याङ्गनिज डाइअक्साइड नै हुन्छ। तर यहाँनिर के थियो हाम्रो हिटिङ थियो अनि यहाँनिर टेम्परेचर 250 डिग्री सेल्सियस, तर यहाँनिर विदाउट हिटिङ भनेपछि हाम्रो हिटिङको केसै चाहिँ आएन। र यहाँनिर हाम्रो म्याङ्गनिज डाइअक्साइड चाहिँ के को रूपमा युज हुन्छ हाम्रो क्याटालिस्टको रूपमा युज हुन्छ। र अब क्याटालिस्टको रूपमा युज भइसकेपछि अब यहाँबाट हाम्रो हाइड्रोजन पेरोक्साइडबाट चाहिँ अब के भन्छ विदाउट हिटिङ म्याङ्गनिज डाइअक्साइडले के गर्छ रेटलाई हाम्रो इन्क्रिज गर्छ र त्योबाट हाम्रो के भन्छ वाटर र अक्सिजनको चाहिँ फर्मेसन हुन्छ। यो के हो हाम्रो अक्सिजनको चाहिँ फर्मेसन भयो। ल यहाँसम्म प्रिपेरेसनसम्म कसैलाई के गाह्रो? हेलो शुभेच्छा बहिनी, हेलो आयुष्मा बहिनी, यहाँसम्म केही कसैलाई गाह्रो? हेलो क्रिस भाइ,
छैन।
ल छैन भनेपछि अब यो के हो हाम्रो बेसिक इन्ट्रो हामीले अक्सिजनको पढ्यौँ, त्यसपछि प्रिपेरेसन अफ अक्सिजन ग्यास पढ्यौँ। अब त्यसपछि अब यसको के छ हाम्रो प्रोपर्टिजहरू। प्रोपर्टिजमा पनि सबभन्दा सुरुमा हामी के पढ्छौँ physical properties of के को अक्सिजन ग्यासको हामीले फिजिकल प्रोपर्टिज चाहिँ पढ्नु छ। ल Physical properties of oxygen gas. अब सबभन्दा सुरुमा हाम्रो यसको अक्सिजन ग्यास के हुन्छ? अडरलेस। यो पनि के हुन्छ? अडरलेस र कलरलेस ग्यास चाहिँ हो। अडरलेस र के भन्छ हाम्रो कलरलेस ग्यास चाहिँ हो यसको फिजिकल प्रोपर्टीमा। अर्को नेक्स्ट हाम्रो नेक्स्टमा के छ? It is slightly heavier than air. It is slightly heavier than air, heavier than air. एयरभन्दा चाहिँ अलिकति मात्रै हाम्रो के हुन्छ यो अलिकति भारी चाहिँ हुन्छ, that is heavy चाहिँ हुन्छ। That is यसको हाम्रो वेट चाहिँ कति छ? 32 ग्राम चाहिँ छ। अर्को हाम्रो थर्ड फिजिकल प्रोपर्टिजमा के हुन्छ? It is neutral, it is neutral to litmus paper. यो के हुन्छ हाम्रो लिटमस पेपरसँग के हुन्छ? न्युट्रल चाहिँ हुन्छ। That is यसले कुनै कलरलाई चाहिँ चेन्जेस चाहिँ गर्दैन। अर्को फोर्थ प्रोपर्टिज, अब फोर्थ प्रोपर्टिजमा के हुन्छ? It is slightly soluble in water, it is slightly soluble in water. हाम्रो वाटरमा के हुन्छ? स्लाइटली सोलुबल चाहिँ मात्र हुन्छ। नेक्स्टमा अर्को हाम्रो फिफ्थमा चाहिँ, अब फिफ्थमा के छ हाम्रो यो it liquefies, यो हाम्रो के हुन्छ? लिक्विफाइज हुन्छ, liquefies at -183 degree centigrade. यो हाम्रो के हुन्छ? लिक्विडमा चाहिँ कतिमा चेन्ज हुन्छ टेम्परेचरमा? -183 degree centigrade. And solidifies, र यो सोलिडको फर्ममा कति लान्छ? एट हाम्रो कति? -219 डिग्री सेन्टिग्रेड चाहिँ हुन्छ। ल अब यो के यति के हाम्रो फिजिकल प्रोपर्टिजहरू चाहिँ भयो। अब नेक्स्टमा हामी यसको के पढ्छौँ? केमिकल प्रोपर्टी चाहिँ पढ्छौँ। अब नेक्स्ट हाम्रो टपिक के छ? Chemical properties of oxygen gas, that is chemical properties of oxygen gas, chemical properties of oxygen gas. ल अब यसको केमिकल प्रोपर्टिज सबभन्दा सुरुमा हेर, केमिकल प्रोपर्टिजमा के कम्बसन रियाक्सन, के भन्छ? Combustion reaction, combustion reaction. अब कम्बसन रियाक्सनमा के हुन्छ? यसलाई चाहिँ के गरिन्छ? हाइड्रोकार्बनसँग, कुनै एउटा हाइड्रोकार्बनसँग यसलाई के गरिन्छ? रियाक्सन गराइदिन्छ, that is CH4। यो के भयो हाम्रो मिथेनलाई के गर्ने? अक्सिजनसँग रियाक्सन गराएपछि यो कम्बसन हुन्छ। कम्बसन भएपछि यहाँबाट के प्रोडक्सन हुन्छ हाम्रो CO2 plus के हुन्छ? वाटर एन्ड then हिटको प्रोडक्सन चाहिँ हुन्छ। यो के भयो हाम्रो हाइड्रोकार्बन, या यसको नाम के हुन्छ हाम्रो मिथेन चाहिँ नाम हुन्छ, यसको मिथेन नाम भयो यसको। फर्स्ट हाम्रो केमिकल प्रोपर्टिज यही हो, कम्बसन रियाक्सन, that is हाम्रो हिट प्रोडक्सन भइरहेछ। अर्को हाम्रो सेकेन्ड हाम्रो केमिकल प्रोपर्टिज के भन्छ? Formation of oxide. यसले के गर्छ? हाम्रो अक्साइड चाहिँ फर्मेसनमा हेल्प गर्छ, फर्मेसन अफ अक्साइड्स। अब हेर अक्साइड भनेपछि अक्साइड भनेको के हाम्रो बाइनरी कम्पाउन्ड हो। अक्साइड भनेको के हाम्रो binary compound containing oxygen, binary compound containing oxygen, containing oxygen चाहिँ के भयो हाम्रो अक्साइड भयो। र अब अक्साइडको यहाँनिर फर्मेसन भइरहेछ र अक्सिजन चाहिँ के हुन्छ हाम्रो सबैसँग हाइली रियाक्टिभ हुन्छ, except it is highly reactive. Oxygen के हुन्छ हाम्रो हाइली रियाक्टिभ, हाइली रियाक्टिभ, तर केसँग हाम्रो हुँदैन, एक्सेप्ट के हुन्छ हाम्रो इनर्ट ग्यासेसहरू, इनर्ट एन्ड नोबेल ग्यासेसहरूसँग चाहिँ हाम्रो यो चाहिँ एक्टिभ हुँदैन, त्यहाँदेखि त्यहाँसँग हाम्रो रियाक्सनै गर्दैन। अरू सबैसँग चाहिँ के हुन्छ? रियाक्सन हुन्छ। जस्तो अब कुनै हाम्रो सोडियम एउटा के छ मेटल लियौँ, that is sodium, मैले एउटा मेटल लिएँ, यसलाई के गर्नु त मैले अक्सिजनसँग रियाक्सन, अक्सिजनसँग रियाक्सन गर्ने यो के हुन्छ हाम्रो Na2O बन्छ। र यो हाम्रो कन्डिसन यहाँ के छ at room temperature, that is normal temperature जस्तो भयो। यो के हाम्रो एट रुम टेम्परेचरमा चाहिँ हाम्रो सोडियम अक्साइड बनायो र यसैलाई फेरि हामीले सोडियमलाई नै अक्सिजनसँग रियाक्सन गरायो भने यो यहाँनिर के भन्छ यति 300 डिग्री सेन्टिग्रेड टेम्परेचर हाम्रो गरिरहेछ भने त्यति बेला चाहिँ के भन्छ हाम्रो सोडियम पेरोक्साइड भन्छ Na2O2। यो कन्डिसन के भयो एट रुम टेम्परेचरमा हाम्रो सोडियम अक्साइड बन्यो अनि एट 300 डिग्री सेन्टिग्रेडमा के बन्यो हाम्रो सोडियम पेरोक्साइड चाहिँ बन्यो। अब यहाँनिर यसैमा अर्को हामी के भन्छौँ, यहाँनिर कार्बनसँग रियाक्सन गरिदिने, अर्को कार्बनसँग रियाक्सन, that is कार्बनसँग अक्सिजनसँग रियाक्सन गराउँदाखेरि यो के हुन्छ हाम्रो कार्बन डाइअक्साइड बन्छ। र यो हाम्रो के हुन्छ इन एक्सेस अफ, हाम्रो के हुन्छ इन एक्सेस अफ के हुनु पर्यो O2, oxygen कति हुनु पर्यो हाम्रो एक्सेस, that is बढी मात्रामा भएपछि हाम्रो के हुन्छ? कार्बन डाइअक्साइड बन्छ। तर यही केसेसमा हाम्रो यदि O2 के छ? लिमिटेड छ। O2 के छ हाम्रो? अक्सिजन के छ? लिमिटेड भइसकेपछि अब यसलाई फेरि फर्दर हिट गरेपछि यहाँ के भन्छ हाम्रो? कार्बन मोनोक्साइड मात्रै बन्छ। यसको नाम के भयो हाम्रो? कार्बन डाइअक्साइड भयो। कार्बन डाइअक्साइड भयो। यसको नाम के भयो हाम्रो? कार्बन मोनोक्साइड चाहिँ नाम भयो। कार्बन मोनोक्साइड नाम भयो। यो हाम्रो सेकेन्ड प्रोपर्टिज भयो। सेकेन्ड प्रोपर्टिजमा के छ हाम्रो? फर्मेसन अफ अक्साइड भयो। अब थर्ड प्रोपर्टिज हेर। अब थर्ड प्रोपर्टिजमा हाम्रो थर्ड प्रोपर्टिजमा के छ? रस्टिङ अफ आइरन। हाम्रो अक्सिजनले के गर्छ? आइरनलाई चाहिँ रस्ट, that is खिया लाग्छ नि हाम्रो आइरनमा, त्यही हाम्रो के हो? Rusting of iron. That is अब यो रस्टिङ अफ आइरन कसरी अकर गर्छ? That is iron भनेको हाम्रो एफई, यसमा के गर्नु छ हाम्रो अक्सिजनको रियाक्सन भइसकेपछि अब यहाँबाट र अक्सिजन र हाम्रो के भन्छ यहाँनिर वाटरको प्रेजेन्स त हुन्छ नै। That is वाटरको प्रेजेन्स भइसकेपछि अब यहाँबाट चाहिँ के भन्छ हाम्रो Fe2O3 dot हाम्रो कतिवटा यो वाटर हुन्छ भन्ने थाहा हुन्न, त्यसैले XH2O चाहिँ गरिदिन्छ। यो यही भनेको के हो हाम्रो रस्ट चाहिँ हो। डाइरेक्ट हाम्रो आइरनको केमिकल प्रोपर्टीमा के भयो? रस्टिङ अफ आइरन पनि भयो। र रस्टिङ अफ आइरनमा के छ हाम्रो आइरनमा के भन्छ अक्सिजनको रियाक्सन र के को प्रेजेन्समा हाम्रो वाटर चाहिँ हुनै पर्यो। त्यो केसमा के भन्छ Fe2O3 dot X H2O, that हाम्रो वाटरको कति मोलिक्युल्स चाहिँ हुन्छ त्यो चाहिँ हाम्रो फिक्स हुँदैन, त्यसैले एक्स भनेको छ र यसैले के भन्छ हाम्रो रस्ट चाहिँ भन्ने हो। ल अर्को फोर्थ प्रोपर्टी हाम्रो अक्सिजनले अर्को के गर्छ हाम्रो रेस्पिरेसनमा पनि हेल्प गर्छ। रेस्पिरेसनमा हेल्प गर्यो। रेस्पिरेसनमा अब कसरी हेल्प गरिरहेछ? अक्सिजनले के गर्छ हाम्रो फुडहरूलाई अक्सिडाइज गरिदिन्छ इनसाइड the cellular level. अब यहाँनिर हाम्रो फुड भनेपछि के हुन्छ C6H12O6, यो के भयो हाम्रो फुड भयो। अब यसलाई के गर्नु त हाम्रो यसलाई चाहिँ के गरिदिन्छ हाम्रो अक्सिजनले हेल्प गर्छ। अक्सिजनले हेल्प गर्छ, के हेल्प गर्छ यसले? अक्सिडाइज गर्ने काम गर्छ। अक्सिडाइज यो के भयो हाम्रो फुड भयो र फुडलाई के गर्छ अक्सिजनले अक्सिडाइज गर्ने काम गर्छ। र अक्सिडाइज गरिसकेपछि यहाँबाट के हुन्छ हाम्रो कार्बन डाइअक्साइड बन्छ अनि वाटर बन्छ र हाम्रो बडीमा चाहिँ एनर्जी चाहिँ आउने हो। र यसले रेस्पिरेसनमा पनि अलिकति हेल्प गर्यो। अर्को हाम्रो फिफ्थ प्रोपर्टिज। अब फिफ्थ प्रोपर्टिजमा के छ हाम्रो यदि हामीले के नाइट्रोजन र अक्सिजन, अब के गर्छ अक्सिजनलाई के गर्छ नाइट्रोजन थ्रु पास गरिसकेपछि यहाँनिर कन्डिसन के छ हाम्रो टेम्परेचर कति हुनु पर्यो 3000 डिग्री सेन्टिग्रेड चाहिँ टेम्परेचर हुनु पर्यो। त्यो केसेसमा यहाँनिर हाम्रो के भन्छ nitric oxide, that is NO। यसको नाम के भयो हाम्रो नाइट्रिक अक्साइड, यसको नाम भयो नाइट्रिक अक्साइड, यसको नाम भयो। भने चाहिँ अब हेर के छ हाम्रो अक्सिजनलाई के गर्छ नाइट्रोजन थ्रु पास गर्यो भने, नाइट्रोजन थ्रु पास गर्यो भने कति टेम्परेचरमा 3000 डिग्री सेन्टिग्रेडमा त्यति बेला चाहिँ हाम्रो नाइट्रिक अक्साइडको चाहिँ फर्मेसन चाहिँ हुन्छ। र एउटा यहाँनिर अब छ हाम्रो टेस्ट अफ अक्सिजन। हामीले अक्सिजनको टेस्ट चाहिँ कसरी गर्न सक्छौँ ल भन त, कसैलाई के आउँछ टेस्ट अफ अक्सिजन? अब यहाँनिर के हुन्छ हाम्रो कुनै हाम्रो के भन्छ सलाई भन्ने थाहा छ match stick, that is match stick. यो म्याच स्टिकलाई के गर्छ तिमीले बालेर यसलाई के गर्छ ग्लो गरेर डाइरेक्ट बालेर हामीले के भन्छ अक्सिजन ग्यास भएको जारनिर राख्दाखेरि, अक्सिजन ग्यास भएको जारनिर राख्दाखेरि यो कहाँनिर राख्नु पर्यो ग्लो हाम्रो म्याच स्टिकलाई माउथ अफ अक्सिजन ग्यास जारनिर राख्दाखेरि अब यहाँनिर हाम्रो के हुन्छ यसले चाहिँ के गर्छ हाम्रो match stick begins to glow much brighter. That यो जुन म्याच स्टिक हुन्छ हाम्रो म्याच स्टिकको के हुन्छ म्याच स्टिक के हुन्छ ग्लो ब्राइटर भनेपछि यसको हाम्रो झन् के हुन्छ ग्लो चाहिँ बढी हुन जान्छ। र यसैले के गर्छ हाम्रो प्रेजेन्स अफ अक्सिजन चाहिँ बनाउँछ। र यही भनेको के हुन्छ हाम्रो टेस्ट अफ अक्सिजन चाहिँ हुन्छ, प्रेजेन्स अफ अक्सिजन भनिरहेछ। ल यो पनि बुझ्यौ नि टेस्ट अफ अक्सिजन। बोल्दै जाऊ बोल्दै जाऊ, के त्यस्तो गाह्रो छ भने सोध्दै जाऊ नत्र हजुर।
बुझे।
ल अर्को अब हामी पढ्छौँ क्लासिफिकेसन अफ अक्साइड्स। अक्सिजनबाटै हाम्रो के हुन्छ अक्साइड्स। र अक्साइड्स भनेको मैले के भनेको थिएँ अक्साइड्स भनेको के हो? अक्साइड भनेको के हो हाम्रो बाइनरी कम्पाउन्ड कन्टेनिङ अक्सिजन चाहिँ हो।
र हाम्रो अक्साइड्सलाई के गर्छ, यसको डिफ्रेन्ट एसिडिक या बेसिक बिहेभियर या न्युट्रलको अनुसार चाहिँ यसलाई के गर्छ हाम्रो डिफ्रेन्ट टाइप्सहरूमा चाहिँ डिभाइड गरेको छ। र यसको हाम्रो फर्स्ट टाइप्स के छ हाम्रो बेसिक अक्साइड्स चाहिँ हो, बेसिक अक्साइड्स हो। अब बेसिक अक्साइड्स हो र यसको मेनली त अब तिमीहरूलाई इक्जाम्पल मात्रै चाहिन्छ र यसको म भन्दै जान्छु र इक्जाम्पल भन्दै जान्छु। ल, बेसिक अक्साइड भनेको के हो हाम्रो अक्साइड अफ मेटल। यो भने चाहिँ सिम्पली के हो हाम्रो अक्साइड्स अफ मेटल, मेटलहरूको अक्साइड के हो हाम्रो basic oxide, that is oxides of metal भनेको के हाम्रो बेसिक अक्साइड्स। र अब यहाँबाट के हुन्छ, अब मेटल भनेपछि हाम्रो के हुन्छ ग्रुप फर्स्ट ए मेटल भनेपछि के हुन्छ हाम्रो ग्रुप फर्स्ट ए र अर्को के ग्रुप सेकेन्ड ए को सबै हाम्रो मेटलहरूसँग जुन अक्सिजनसँग रियाक्सन गर्छ त्यो मेटल अक्साइड बनाउँछ र त्यो सबै मेटल अक्साइड के हाम्रो बेसिक अक्साइड। र यसको अब इक्जाम्पल हेर्दाखेरि के के इक्जाम्पल भयो हाम्रो, के के इक्जाम्पल यसको के के इक्जाम्पल हाम्रो, जस्तो सोडियम पर्यो फर्स्ट एमा सोडियम अक्साइड Na2O, अर्को के भन्छ क्याल्सियम अक्साइड CaO, अर्को हाम्रो के भन्छ ब्यारियम अक्साइड BaO, अरू हाम्रो फेरि हामीले सेकेन्ड एमा जाँदाखेरि के भन्छ म्याग्नेसियम अक्साइड MgO हुन्छ भनेपछि यहाँनिर अरू भयो। ल अर्को बीमा हाम्रो बेसिक अक्साइड भनेको के हो, कसको अक्साइड हो हाम्रो मेटलको चाहिँ अक्साइड भयो। अर्को हाम्रो छ एसिडिक अक्साइड, एसिडिक अक्साइड्स। अब हेर एसिडिक अक्साइड भनेपछि के हुन्छ हाम्रो oxides of non metal, that is non मेटलको हाम्रो अक्साइड्सहरू सबै के हो एसिडिक अक्साइड्स हो, oxides of non metal, non मेटलको अक्साइड्सहरू के हो हाम्रो एसिडिक अक्साइड्स भयो। र अब यसको इक्जाम्पल भनेपछि अब यसको इक्जाम्पलमा हाम्रो के के पर्छ ल बनाउँदाखेरि के भन्छ कार्बन डाइअक्साइड, अर्को के भन्छ हाम्रो सल्फर डाइअक्साइड, त्यसपछि के भन्छ हाम्रो सल्फेट पनि हुन्छ SO3, अर्को के भन्छ हाम्रो अर्को के हुन्छ फस्फरस अक्साइड P2O3 हुन्छ, ETC भन्छ नि। यो सबै हाम्रो के भयो एसिडिक अक्साइड चाहिँ भयो। अर्को सीमा, अब सीमा हाम्रो के हुन्छ न्युट्रल अक्साइड, अब न्युट्रल अक्साइड्सहरू सीमा हाम्रो न्युट्रल अक्साइड्सहरू छ। अनि न्युट्रल अक्साइडमा के हुन्छ, न्युट्रल अक्साइड्सहरू के हुन्छ हाम्रो यसको इक्जाम्पल भनेपछि यसको इक्जाम्पलमा हाम्रो के के पर्छ, यसले चाहिँ के गर्छ न्युट्रल अक्साइडले चाहिँ हाम्रो सिम्पली के हाम्रो कुनै पनि न्युट्रल अक्साइड भनेपछि neither form salt with an acid or nor with base. अब भने चाहिँ यसले रियाक्सन चाहिँ केहीसँग हाम्रो खासै चाहिँ त्यस्तो गर्दैन। र यसको हाम्रो इक्जाम्पल हेर्दाखेरि हाम्रो के हुन्छ वाटर भयो एउटा, अर्को चाहिँ हाम्रो नाइट्रिक अक्साइड NO हुन्छ, अनि त्यसपछि N2O nitrous oxide, यसको नाम के भयो हाम्रो नाइट्रस अक्साइड चाहिँ नाइट्रस अक्साइड। यो सबै के भयो हाम्रो न्युट्रल अक्साइडको चाहिँ इक्जाम्पल चाहिँ भयो। तिमीलाई मेनली त यहाँनिर इक्जाम्पलहरू नै चाहिन्छ। ल अर्को हाम्रो फोर्थ अक्साइड, फोर्थ अक्साइड भनेको के हो एम्फोटेरिक अक्साइड, र यो चाहिँ मेनली सोधिराखेको हुन्छ एम्फोटेरिक अक्साइड्स। र अब कस्तो अक्साइडलाई हामीले एम्फोटेरिक अक्साइड भन्ने, अब एम्फोटेरिक अक्साइड भनेपछि यस्तो अक्साइड जुन चाहिँ के हुन्छ रियाक्ट्स विथ the acid, यो के गर्छ हाम्रो reacts with acid, reacts with acid and bases. यो के गर्छ हाम्रो एसिडसँग पनि रियाक्ट गरिदिइहाल्छ, बेसिससँग पनि रियाक्ट गर्छ र के गर्छ के बनाउँछ हाम्रो टु फर्म साल्ट। That is यो के भन्छ हाम्रो दुइटै एम्फोटेरिक भनेपछि हाम्रो एसिडसँग पनि रियाक्सन गर्ने, बेससँग पनि रियाक्सन गर्ने, के बनाउनुको लागि साल्ट बनाउनुको लागि, त्यो सबै हाम्रो के हो एम्फोटेरिक अक्साइड। र यसको इक्जाम्पल, अब यसको इक्जाम्पल लिँदाखेरि हाम्रो के हुन्छ अक्साइड्स अफ के हुन्छ हाम्रो एल्युमिनियमको अक्साइड, त्यसपछि स्ट्यानसको अक्साइड, त्यसपछि जिङ्कको अक्साइड, अर्को के हुन्छ हाम्रो लिडको अक्साइड। र अब यसको इक्जाम्पल फर्दर हाम्रो इक्जाम्पल भनेपछि के के हुन्छ Al2O3 भयो, अन्त फेरि अर्को के हुन्छ हाम्रो जिङ्क अक्साइड ZnO भयो, अन्त त्यो अरू के के हुन्छ हाम्रो that is Pb2O3 lead oxide पनि हुन्छ। यो हाम्रो फोर्थ भयो। अर्को फिफ्थमा के हुन्छ हाम्रो mixed oxide, mixed oxides, mixed oxides हो। अब मिक्स्ड अक्साइड, अब कस्तोलाई मिक्स्ड अक्साइड भन्छ, जति बेला के भन्छ दुईटा टु टाइप्स अफ के भन्छ यो mixture of two oxides, mixture of two types of oxide, mixture of two types of oxide, two types of oxide, हाम्रो दुईटा टाइपको अक्साइडहरूको मिक्सचरलाई के भन्छ मेटल अक्साइड। जस्तो हाम्रो यसको इक्जाम्पल एउटा लिँदाखेरि इक्जाम्पल मैले के लिएँ Fe3O4। र यसको कमन नेम याद राख ल, यो भनेको हाम्रो लोड स्टोन भन्छ यसलाई, लोड स्टोन।
के भन्छ लोडस्टोन। अब यो चाहिँ हाम्रो के के को मिक्सचर हो हेर, यो हाम्रो त मिक्स अक्साइड भयो। अब यो के के को हाम्रो मिक्स अक्साइड हो? FeO, that is iron oxide र अनि प्लस के हो हाम्रो Fe2O3 को अक्साइड चाहिँ। यो दुईटा हाम्रो के भन्छ फर्मेसन भएर हाम्रो यो मिक्स अक्साइड चाहिँ बन्यो हो। हाम्रो यति हो। अनि त्यसपछि अब हेर एउटा अझ हाम्रो टाइप छ, सिक्स्थ टाइप। सिक्स्थ टाइप छ हाम्रो पेरोक्साइड्स। पेरोक्साइड्स त पेरोक्साइड्सको इक्जाम्पल भन त, अघि पनि हामीले दुईटा भनिसक्यो इक्जाम्पल, त्यो दुईटा इक्जाम्पल भन त के के हुन्छ?
Sodium peroxide,
That is Na2O2, अर्को हाइड्रोजन पेरोक्साइड H2O2 भयो। र अझ फर्दर हेर्दाखेरि हाम्रो पोटासियममा के हुन्छ पेरोक्साइड KO2 हुन्छ। अनि त्यसपछि हाम्रो रुबिडियम पेरोक्साइड RbO2 हुन्छ, अनि सिजियम पेरोक्साइड CsO2 चाहिँ हुन्छ। इटिसी गरिदिने। र हाम्रो यो पेरोक्साइडको के हुन्छ oxidation number चाहिँ हाम्रो यसको कति हुन जान्छ -1/2 चाहिँ हुन्छ जहिले पनि। ल अब यहाँनिर एउटा के छ हाम्रो यो जुन पेरोक्साइडहरू छ, पेरोक्साइड भन्छ अक्साइड्सहरू छ, यो अक्साइड्सको हामीले छवटा टाइप पढ्यौँ। के के? एउटा एसिडिक अक्साइड, अर्को basic oxide, neutral oxide, amphoteric oxide, त्यसपछि मिक्स अक्साइड, अनि त्यसपछि पेरोक्साइड। अब यसको ट्रेन्ड हेर्दाखेरि अब यसको हाम्रो पिरियडिक टेबलमा चाहिँ, अब पिरियडिक टेबलमा हेर्दाखेरि हामी जति लेफ्ट टु राइट जाँदाखेरि, लेफ्ट टु राइट जति गइरहेछौँ, लेफ्ट टु राइट गइरहेछौँ, लेफ्ट टु राइट भनेपछि हाम्रो पिरियडिक टेबलमा यतादेखि यता गइरहेछौँ भनेपछि पिरियडिक टेबलमा लेफ्ट टु राइट गएपछि हाम्रो behaviour of oxide, that is अक्साइडको हाम्रो बिहेभियर अफ अक्साइड। अब अक्साइड्सको बिहेभियर चाहिँ हाम्रो के हुन्छ? Gradually changes from, that is changes from हाम्रो कहाँदेखि कहाँ चेन्जेस फ्रम बेसिक टु के हुन्छ बेसिक टु एम्फोटेरिक, एम्फोटेरिकमा जान्छ। त्यसपछि फेरि के हुन्छ हाम्रो एन्ड then के हुन्छ हाम्रो यसको एसिडिक चाहिँ हुन जान्छ। ओके, यो त याद राख्नु। हाम्रो के भन्छ पिरियडिक टेबलमा लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ यसको लेफ्ट टु राइट जाँदाखेरि कस्तो बिहेभियर चेन्ज हुन्छ हाम्रो? सुरुमा बेसिक हुन्छ, अनि बेसिक भइसकेपछि हाम्रो के हुन्छ एम्फोटेरिकमा जान्छ, एम्फोटेरिकबाट फेरि के हुन्छ हाम्रो एसिडिक चाहिँ हुन जान्छ। अक्साइड्सहरूको बारेमा यति हो। अब नेक्स्टमा हामी अब नेक्स्ट त्यसपछि हाम्रो युजेसहरू, हाम्रो अक्सिजनको युजेसहरूको बारेमा पढ्छौँ। अर्को हाम्रो के uses of oxygen, that is O2, use of oxygen. अब यसको युजेसहरू के के भयो हाम्रो? यो पनि के हुन्छ हाम्रो fuel of rocket, as a fuel of rocket use हुन्छ, फ्युल अफ रकेट्स युज हुन्छ, फ्युल अफ रकेट। अर्को हाम्रो सेकेन्डमा के हुन्छ, यो के हुन्छ हाम्रो for artificial respiration in hospital, for artificial respiration in hospital, हस्पिटलहरूमा के हुन्छ यो आर्टिफिसियल रेस्पिरेसनको लागि चाहिँ युज हुन्छ इन हस्पिटल, इन हस्पिटल भयो। अर्को हाम्रो थर्ड युजेसमा के हुन्छ हाम्रो एज एन अक्सिडाइजिङ एजेन्ट, यो के गर्छ एज एन अक्सिडाइजिङ एजेन्ट अनि युज हुन्छ अक्सिडाइजिङ एजेन्ट, अक्सिडाइजिङ एजेन्ट। र के हुन्छ एन्ड हाम्रो अक्सिडाइजिङ एजेन्टको रूपमा युज भयो र के हुन्छ हाम्रो ब्लिचिङ एजेन्टको रूपमा पनि युज चाहिँ हुन्छ, ब्लिचिङ एजेन्टको रूपमा पनि के भयो युज चाहिँ हो। यति चाहिँ हाम्रो युजेसहरू हुन्छ, यति नै पर्दा चाहिँ हो। अब नेक्स्टमा अब हाम्रो एउटा अक्सिजन रिलेटेड नै टपिक छ। अक्सिजन रिलेटेड हाम्रो एउटा अर्को टपिक ओजन छ। ओजनको नाम त सुनेको होला हौ, ओजनको नाम सुनेको छ नि?
ozone layer.
ओजन लेयर भन्दा नि हामीले ओजनको बारेमा चाहिँ पढ्छौँ, लेयरको बारेमा चाहिँ पढ्दैनौँ। त्यो ठिकै छ। ओजन लेयर भनेपछि ओजन लेयर के हो खासमा त्यहाँबाट त्यो ओजन लेयरमा के ओजन प्रेजेन्ट हुन्छ नि, त्यही ओजन रिलेटेड चाहिँ अलिकति हामी यहाँनिर पढ्छौँ। सर्ट एन्ड सर्ट टपिक छ, अनि ओजन पढ्छौँ। ओजनको मोलिकुलर फर्मुला थाहा छ?
छैन।
ओजनको मोलिकुलर फर्मुला यो त तिमीहरूको टेनमा पनि थियो नि त सायद। मोलिकुलर फर्मुला त्यसको के हुन्छ हाम्रो O3 चाहिँ हुन्छ। सुनेको थियो O3?
हुन्छ? Present in the stratosphere of the atmosphere. Stratosphere हुन्छ अफ एटमोस्फियर। एटमोस्फियरको हाम्रो कुन लेयरमा चाहिँ हुन्छ? स्ट्राटोस्फियरको लेयरमा चाहिँ हाम्रो के हुन्छ? ओजोन लेयर चाहिँ प्रेजेन्स हुन्छ। र यो हाम्रो के हुन्छ? At about 20 kilometer, at about के हुन्छ 20 kilometer above the earth surface, above the earth surface। Earth surface के हुन्छ? 20 किलोमिटर माथि चाहिँ हुन्छ above the earth surface, earth surface। र हामीले ओजोनको प्रिपेरेसन कसरी, यसको प्रिपेरेसन, ओजोनको प्रिपेरेसन। अब हेर, ओजोनको प्रिपेरेसन चाहिँ के हुन्छ हाम्रो यही अक्सिजनमा चाहिँ, यही अक्सिजनमा के हुन्छ हाम्रो इलेक्ट्रिक डिस्चार्ज पास हुन्छ, that is electric current yeah electric spark, electric discharge चाहिँ पास गऱ्यो भने, इलेक्ट्रिक डिस्चार्ज पास गऱ्यो भने यहाँनिर के हुन्छ हाम्रो ओजोनको चाहिँ formation, that is O3 formation। यहाँनिर 3 हालिदिने, यहाँनिर 2 हालिदिने, ब्यालेन्स गर्नलाई चाहिँ यति भयो। र यो हाम्रो अक्सिजन चाहिँ कस्तो हुनु पऱ्यो? एउटा प्योर र ड्राई चाहिँ हुनु पऱ्यो, प्योर एन्ड ड्राई चाहिँ हुनु पऱ्यो। एउटा कन्डिसन चाहिँ यति हुन्छ। हाम्रो ओजोनको बारेमा यति हो। अनि त्यसपछि अब यसको युजेज, यसको अनि युजेसहरू, यसको युजेस, अब यो युजेस चाहिँ के भन्छ हाम्रो as a germicide and fungicide। यो के भन्छ हाम्रो जर्मिसाइडको रूपमा युज हुन्छ, जर्मिसाइड्स एन्ड फङ्गिसाइड्स, फङ्गिसाइड फङ्गाहरू किल गर्न र जर्महरू किल गर्न चाहिँ युज हुन्छ। अर्को सेकेन्ड के भन्छ स्टेरिलाइजेसन अफ वाटर, वाटरको हाम्रो स्टेरिलाइजेसनमा चाहिँ यसको युजेस चाहिँ स्टेरिलाइजेसन अफ वाटर। अर्को थर्ड युजेस यो पनि हाम्रो के भन्छ अक्सिजन जस्तो के भन्छ ब्लिचिङ एजेन्टको रूपमा चाहिँ युज हुन्छ, ब्लिचिङ एजेन्टको रूपमा चाहिँ युज भयो। अर्को फोर्थमा के भन्छ यो हाम्रो ल्याब प्रिपरेसन, हाम्रो ल्याब प्रिपरेसन के को ल्याब प्रिपरेसनमा हेल्प गर्छ यसले? Potassium permanganate, lab preparation of potassium permanganate। र पोटासियम परम्याङ्गनेटको मोलिकुलर फर्मुला लगाउन त अघि मैले भनेको थिएँ अगाडि, एउटा परम्याङ्गनेट पढाएको थिएँ नि, पोटासियम परम्याङ्गनेट, पोटासियम भने त के त हुनु पऱ्यो, अब परम्याङ्गनेट के हुन्छ MnO4 हुन्छ। यो भनेको हाम्रो के हो? पोटासियम परम्याङ्गनेट हो। ओजोनको बारेमा पनि बुझ्यो? हेलो, ओजोन पनि भयो हाम्रो। अब नेक्स्ट टपिक छ हाम्रो वाटर छ। वाटरको हामी सर्ट यसको सर्ट टपिक छ, वाटर सकिन्छ। अनि त्यसपछि हामी क्वेसन तिमीहरूलाई पढाउँछु, अनि क्वेसन भोलि हामी यसको डिस्कसन चाहिँ गर्छौँ। ल, नेक्स्टमा के छ हाम्रो वाटर। अब अर्को टपिक हाम्रो के छ वाटर। वाटर, अब वाटर भने चाहिँ यो के हाम्रो युनिभर्सल सोल्भेन्ट, युनिभर्सल सोल्भेन्ट पनि भन्छ यसलाई, युनिभर्सल सोल्भेन्ट भन्छ। यसलाई के भन्छ हाम्रो लेभलिङ सोल्भेन्ट पनि भन्छ, लेभलिङ सोल्भेन्ट पनि भन्छ, लेभलिङ सोल्भेन्ट पनि भन्छ। र हाम्रो अर्थको के भन्छ 2/3 part, that is 2/3 part of अर्थले के गर्छ कभर गरेको हुन्छ। Part of earth is covered by water, part of earth is covered by water. वाटरले के भन्छ 2/3 पार्ट अफ अर्थ चाहिँ कभर गरेको हुन्छ। र हाम्रो ह्युमन बडीमा चाहिँ वाटरको प्रेजेन्स कति पर्सेन्टेज चाहिँ हुन्छ? ह्युमन बडीमा एराउन्ड कति? एराउन्ड हाम्रो के हुन्छ 70% चाहिँ वाटरको चाहिँ प्रेजेन्स हुन्छ। र अब नेक्स्टमा हाम्रो डाइलेक्ट्रिक कन्स्ट्यान्ट, that is वाटरको डाइलेक्ट्रिक कन्स्ट्यान्ट, वाटरको डाइलेक्ट्रिक कन्स्ट्यान्ट चाहिँ कति हुन जान्छ हाम्रो? That is 12 कति हुन्छ 81 चाहिँ छ। यो क्वेसन सोधेको छ एकचोटि हाम्रो डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ वाटर कति हुन्छ? 81 चाहिँ हुन्छ। अर्को नेक्स्टमा के हुन्छ हाम्रो it's maximum density, हाम्रो वाटर that is H2O को म्याक्सिमम डेन्सिटी, म्याक्सिमम डेन्सिटी वाटरको म्याक्सिमम डेन्सिटी चाहिँ कति हुन्छ? 84 डिग्री सेन्टिग्रेड हुन्छ। यति बेला चाहिँ हुन्छ। र यसको हाम्रो कति हुन जान्छ? 1 ग्राम पर सिसी हुन्छ, यसलाई के भन्ने हाम्रो यो हाम्रो के सिजिएस युनिटमा भयो। यसको हाम्रो म्याक्सिमम डेन्सिटी भनेको हुन्छ 1000 kg per metre meter। यो हाम्रो एसआई युनिट चाहिँ हो। अब नेक्स्टमा के हुन्छ, यो चाहिँ हाम्रो के छ अटो आयोनाइजेसन हुन्छ। That is water can go auto ionization, water can go auto ionization, auto ionization हुन्छ। वाटर के हाम्रो अटो आयोनाइजेसन हुन्छ। That is हाम्रो के हुन्छ वाटर वाटर नै हाम्रो के हुन्छ रियाक्सन हुन्छ। र यो रियाक्सन भइसकेपछि हाम्रो के हुन्छ यहाँनिर H3O+ भन्छ र प्लस OH- भन्छ। यसको नाम चाहिँ हाम्रो के हो हाइड्रोनियम आयन, हाइड्रोनियम आयन। एकचोटि यो क्वेसन चाहिँ सोधेछ, वाटर चाहिँ मतलब के हुन्छ भनेर यो अटो आयोनाइजेसन हाम्रो अप्सन थियो त्यसलाई अटो आयोनाइजेसन चाहिँ टिक लगाउनु। हाइड्रोनियम आयन भयो। अनि हाइड्रोक्साइड, हाइड्रोक्साइड यो हाम्रो यो हाम्रो हाइड्रोक्साइड आयन चाहिँ हाइड्रोक्साइड आयन भयो। र अघि मैले एउटा वाटर चाहिँ हाम्रो कस्तो टाइपको अक्साइड हो? Acidic, basic, amphoteric, neutral, mix oxide, कस्तो टाइपको अक्साइड हो? हेलो गिरीश भाइ, वाटर कस्तो अक्साइड हो हाम्रो? वाटर is के को इक्जाम्पल मैले वाटर भनेको थिएँ? Water is amphoteric oxide. यो के हो हाम्रो एम्फोटेरिक अक्साइड हो, एम्फोटेरिक अक्साइड। र एम्फोटेरिक अक्साइड भनेको के हाम्रो एसिडसँग पनि रियाक्सन गर्ने, बेससँग पनि रियाक्सन गर्ने। That is हाम्रो यो वाटर केसँग रियाक्सन गर्छ? एसिडसँग पनि, that एसिडसँग रियाक्सन पनि गर्छ। र के भन्छ वाटर हाम्रो के हुन्छ बेससँग पनि रियाक्सन गर्छ, बेस भनेपछि एमोनिया NH3सँग रियाक्सन। यो भइसकेपछि हाम्रो के हुन्छ यहाँनिर H3O+ plus Cl- चाहिँ हुन्छ। र यहाँनिर के हुन्छ हाम्रो अर्को NH4+ plus OH-। र यहाँनिर के हुन्छ हाम्रो वाटर यहाँनिर के एक्ट गर्यो हाम्रो यो बेस भनेपछि यहाँनिर एसिडको एक्ट गर्यो वाटरले चाहिँ। अनि यहाँनिर हाम्रो के हुन्छ वाटर एक्सेस एजेन्ट, यहाँनिर एसिड छ भने यो के हुन्छ हाम्रो बेसको रूपमा चाहिँ एक्ट गर्छ। ल यहाँसम्म बुझिरहेको छ नि? हेलो, ल अब अर्को हाम्रो नेक्स्ट टपिक छ टाइप्स अफ वाटर। अब टाइप्स अफ वाटरमा सबभन्दा सुरुमा हामी के पढ्छौँ कि टाइप्स अफ वाटरमा सबभन्दा सुरुमा यसको type soft water, soft water, soft water, soft वाटरमा सबभन्दा सफ्ट वाटर भनेको के हो? It produces lather with soap. That is हाम्रो के हुन्छ फिज चाहिँ प्रड्युस गर्ने, produces lather with soap, lather with soap. अर्को नेक्स्ट सेकेन्डमा के छ हाम्रो हार्ड वाटर। अब हार्ड वाटर, हार्ड वाटर, अब हार्ड वाटर भनेको के हुन्छ? It does not produce lather. That यसले के गर्छ हाम्रो फिज चाहिँ प्रड्युस गर्नेमा चाहिँ हेल्प चाहिँ गर्दैन या प्रड्युस गर्दैन भन्ने, does not produce lather with soap easily, lather with soap easily, easily. अर्को हाम्रो के छ अब यो हार्डनेस, हाम्रो के भन्छ सफ्ट वाटर, हार्ड वाटर, सफ्ट वाटरमा त के छैन हाम्रो फिज आउँछ इजिली नै विथ सोप। तर हार्ड वाटरमा अब हाम्रो के भन्छ यो ल्यादर त प्रड्युस भइरहेको छैन। यसको कारण चाहिँ के? Causes of hardness. Hardness चाहिँ के कारणले अब हुन्छ हाम्रो कजेस अफ हार्डनेस। अब कजेस अफ हार्डनेस, अब हार्डनेसको कजेस चाहिँ के हुन्छ? यो चाहिँ हाम्रो के हुन्छ due to presence of, due to presence of, due to presence of. अब यो के को हाम्रो प्रेजेन्स हुन्छ? Soluble salt of, soluble salt, soluble salt of के को साल्ट हाम्रो क्याल्सियमको र अर्को के हुन्छ हाम्रो म्याग्नेसियमको। सोलुबल साल्ट अफ क्याल्सियम र म्याग्नेसियम र केसँग हाम्रो कुन के को साल्ट? क्लोरिनको साल्ट, अर्को हुन्छ हाम्रो सल्फेटको साल्ट र एन्ड बाइकार्बोनेटको साल्टहरू चाहिँ छ। यति चाहिँ भयो। भनेपछि अब यहाँबाट हाम्रो के हुन्छ क्याल्सियम सल्फेट भयो, calcium chloride, calcium bicarbonate, magnesium chloride, magnesium sulphate, magnesium बाइकार्बोनेटहरू।
हार्डनेसमा दुईटा हुन्छ टाइप। फर्स्ट टाइप के भन्छ? फर्स्ट टाइप टेम्पोररी हार्डनेस र अर्को हाम्रो के भन्छ? Temporary hardness, temporary hardness. अर्को सेकेन्ड टाइप छ हाम्रो पर्मानेन्ट हार्डनेस, पर्मानेन्ट हार्डनेस। र अब टेम्पोररी हार्डनेस के कारणले, पर्मानेन्ट हार्डनेस के कारणले? अब टेम्पोररी हार्डनेस के हुन्छ? ड्यु टु प्रेजेन्स अफ, यो चाहिँ हाम्रो के को कारणले हुन्छ? ड्यु टु प्रेजेन्स अफ के हाम्रो बाइकार्बोनेट, बाइकार्बोनेट HCO3 of bicarbonate of के हुन्छ हाम्रो क्याल्सियम र म्याग्नेसियमको बाइकार्बोनेटको प्रेजेन्सको कारणले के हुन्छ हाम्रो टेम्पोररी हार्डनेस चाहिँ हुने हो। र अर्को पर्मानेन्ट हार्डनेस, अब पर्मानेन्ट हार्डनेस के हुन्छ? प्रेजेन्स अफ, अब माथि हाम्रो दिएको थियो कसको प्रेजेन्स, प्रेजेन्स अफ के थियो हाम्रो क्लोरिन थियो, र अर्को थियो हाम्रो सल्फेट, SO4- minus के को अफ क्याल्सियम र सल्फेटको, क्याल्सियम र म्याग्नेसियम, म्याग्नेसियम Mg++। यो के भयो हाम्रो टाइप्स अफ हार्डनेस। अब हार्डनेस त बुझ्यो यहाँनिर। अब हार्डनेस बुझिसकेपछि अब नेक्स्टमा के छ हाम्रो यसको, अब यो हार्डनेस त रिमुभ त गर्नु पऱ्यो, सल्ट वाटर के हुन्छ? बेस्ट हुन्छ, बेस्ट हुन्छ। अब त्यहाँनिर अब यो त हाम्रो removal of hardness, removal of hardness. अब यो हार्डनेसलाई चाहिँ कसरी रिमुभ गर्ने? Removal of hardness, removal of hardness, removal of hardness सबभन्दा सुरुमा के छ हाम्रो टेम्पोररी हार्डनेसलाई रिमुभ गर्ने। टेम्पोररी हार्डनेसलाई चाहिँ कसरी रिमुभ गर्ने? टेम्पोररी हार्डनेस सबभन्दा सुरुमा के छ? By boiling, by boiling. र टेम्पोररी हार्डनेस हाम्रो के कारणले भइरहेको थियो? बाइकार्बोनेटको कारणले। बाइकार्बोनेट अब के हुन्छ? Calcium bicarbonate CaSCO3 अनि 2। र अब यसलाई के गर्नु त? बोइल गर्नु छ, हिट गरेपछि यहाँ के हुन्छ हाम्रो क्याल्सियम कार्बोनेट बन्छ। यो हाम्रो के हुन्छ? अर्को हुन्छ वाटर र के हुन्छ हाम्रो कार्बन डाइअक्साइड चाहिँ हुने हो। बाई बोइलिङ गर्दा यो भयो। अर्को हाम्रो के हुन्छ बी नम्बरमा, यसकै बी नम्बरमा by adding lime water, by adding lime water, by adding के हुन्छ हाम्रो लाइम वाटर चाहिँ हुन्छ। लाइम वाटर भनेको के हुन्छ हाम्रो क्याल्सियम हाइड्रोक्साइड। र यो प्रोसेसको नाम के छ हाम्रो क्लार्क प्रोसेस चाहिँ, प्रोसेसको नाम चाहिँ भयो Clark process. By adding lime water भनेको के हुन्छ हाम्रो क्याल्सियम बाइकार्बोनेट HCO3, यसलाई के गर्छ लाइम वाटर के हुन्छ क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन। यो रियाक्सन गरेपछि अब हाम्रो के भन्छ यहाँनिर क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र के हुन्छ वाटरको फर्मेसन चाहिँ हुन्छ। हाम्रो के छ टेम्पोररी हार्डनेस चाहिँ यसरी रिमुभ गरिन्छ। अनि नेक्स्ट हाम्रो टेम्पोररी हार्डनेस त भयो रिमुभ, यो कसरी बाई बोइलिङ भयो। अर्को हाम्रो के हुन्छ बाई एडिङ लाइम वाटर। अर्को नेक्स्टमा अब के छ removal of permanent hardness. Permanent hardness पनि त रिमुभ गर्नु पऱ्यो नि त। पर्मानेन्ट हार्डनेस त्यो के को प्रेजेन्सले हाम्रो क्लोरिन र सल्फेटको प्रेजेन्स, कसको अफ क्याल्सियम र एन्ड म्याग्नेसियम Mg++। यो भइसकेपछि अब हेर यसको हाम्रो सबभन्दा सुरुमा कसरी रिमुभ गर्ने? By adding washing soda, by adding washing soda, by adding washing soda, washing soda. अब वासिङ सोडा भनेको चाहिँ हाम्रो के हुन्छ यहाँ त सबभन्दा सुरुमा हाम्रो के छ क्याल्सियम क्लोराइड, यो कारण पर्मानेन्ट हार्डनेस। वासिङ सोडा के छ हाम्रो सोडियम कार्बोनेट चाहिँ भयो वासिङ सोडा। यससँग अब रियाक्सन गर्दा के हुन्छ हाम्रो क्याल्सियम कार्बोनेट चाहिँ बन्छ अनि अर्को सोडियम क्लोराइड चाहिँ फर्मेसन हो। र अर्को यसरी हाम्रो अर्को सल्फेट इक्जाम्पल दिनु छ MgSO4, यसलाई के गर्नु छ सेम यससँग रियाक्सन, यो रियाक्सन के हुन्छ Mg magnesium carbonate र के हुन्छ अर्को सोडियम सल्फेट चाहिँ यो हाम्रो के हुन्छ Na2CO3। यो के हो वासिङ सोडा भयो, वासिङ सोडा भयो। अर्को हाम्रो यसको बीमा चाहिँ के हुन्छ हाम्रो by using sodium hexametaphosphate, by using sodium hexametaphosphate। यसको नाम अलिकति कम्प्लेक्स छ र प्रोसेस चाहिँ इजी छ। फोस्फेट भयो, that is यसको नाम चाहिँ के भन्छ क्याल्गन, यसको नाम चाहिँ क्याल्गन। यो चाहिँ याद राख्नु, क्वेसन एकचोटि चाहिँ सोधिरहेको थियो। अब यहाँनिर के गर्नु के हुन्छ सोडियम Na2, अनि त्यसपछि अब के हुन्छ हेक्सा मेटाफोस्फेट, हेक्सा चाहिँ हाम्रो के छ 6, फोस्फेट हाम्रो के छ PO3 को 6वटा छ। र अनि फर्दरमा के छ हाम्रो सोडियम चाहिँ हुनु पऱ्यो Na4, र यसको नाम चाहिँ हाम्रो सोडियम हेक्सा मेटाफोस्फेट यसको नाम भयो। यसलाई के भन्छ हाम्रो क्याल्गन पनि नाम भन्छ। र यससँग रियाक्सन के छ सोडियम क्लोराइड NaCl plus अर्को के छ हाम्रो यहाँनिर। अब फर्दरमा चाहिँ यहाँनिर के हुन जान्छ हाम्रो सोडियम Na2, अनि त्यसपछि क्याल्सियम Ca2, अनि त्यसपछि PO3 6 यो हुन्छ। यो हाम्रो क्याल्गन भनेपछि यहाँनिर हाम्रो फर्मेसन अफ क्याल्गन चाहिँ खासमा हो एक्ज्याक्टली। यो के हो formation of calgon, formation of calgon. Calgon यो हाम्रो सोडियम हेक्सा मेटाफोस्फेटको नाम छैन, यो हाम्रो जुन फर्मेसन गरिरहेको थियो यसको नाम चाहिँ के हो क्याल्गन चाहिँ हो। अक्सिजनमा चाहिँ पढ्नुपर्ने खासमा यति नै कुराहरू हो। अब यसमा के के पढ्यौँ हामीले? अक्सिजनको बारेमा पढ्यौँ, अक्सिजन भयो, त्यसपछि त्यसको अक्साइड्सहरू भयो, त्यसपछि यसको ओजोन लेयरको बारे, ओजोनको बारेमा पढ्यौँ, त्यसपछि हामीले के भन्छ वाटरको बारेमा पढ्यौँ, वाटरको बारेमा पढ्यौँ। यही क्वेसनहरू चाहिँ के भन्छ, म तिमीलाई क्वेसन बुकमा पठाइदिन्छु, त्यहाँबाट चाहिँ गर्नु। ल आजलाई यति।